नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। तात्कालीन नेकपा एमाले र माओवादी केन्द्र एक भइसकेपछि ती तात्कालीन दुई दल जो अहिले नेकपा बनेको छ, नेकपाका जनवर्गीय सङ्गठनहरूको एकीकरणको प्रक्रिया पनि चलिरहेको छ। विद्यार्थी सङ्गठन तात्कालीन नेकपा एमालेको अनेरासोबियु र माओवादी केन्द्रको अनेरासोबियु क्रान्तिकारी बीच एकीकरणको जुन प्रक्रिया हो त्यो प्रक्रिया यति बेला चर्चामा रहेको छ। ती दुई विद्यार्थी सङ्गठन जसले एकीकरणको प्रक्रिया अगाडि बढाइरहेका छन् र एकीकृत भइसकेपछिको विद्यार्थी सङ्गठनको नाम पनि टुङ्गो लगाएका छन्, अनेरासोबियु। तर अनेरासोबियु लेख्दाखेरि यसभन्दा अगाडि जसरी लेखिन्थ्यो त्यसमा केही थोरै फेरबदल गरेका छन्। अनेरासोबियु यसलाई दीर्घ लेख्ने भन्ने कुरा सञ्चार माध्यममा आएको छ। अनेरासोबियुको यु दीर्घ लेख्दा हुने के अनि ह्रस्व लेख्दा हुने के, किन यस्तो निर्णय गरी विद्यार्थी सङ्गठनले? हामी आजको कार्यक्रममा अनेरासोबियु क्रान्तिकारीका एकजना उपाध्यक्षसँग विशेष गरी यो अनि विद्यार्थी सङ्गठनका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अनि सँगै सत्तारूढ दलको भातृ सङ्गठन, जनवर्गीय सङ्गठन, विद्यार्थी सङ्गठन भएका कारणले पनि त्यो विद्यार्थी सङ्गठनका नजरमा सत्तारूढ दल नेकपा कस्तो देखिँदैछ अनि विशेष गरी सरकारका गतिविधिहरू चाहिँ विद्यार्थी सङ्गठनले कुन रूपमा नियालिरहेका छन् त, हामी यो पनि बुझ्ने प्रयास गर्छौँ। आजको कार्यक्रम दृष्टिकोणमा अखिल क्रान्तिकारीका उपाध्यक्ष विजय गौतमसँग स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
म कुराकानी यहाँहरूको जुन अब एकीकरण भइसकेपछि बन्ने विद्यार्थी सङ्गठनकै नामबाट सुरु गर्न चाहेँ।
हजुर।
नाम टुङ्ग्याउनु भयो अनेरासोबियु, अनि यो चाहिँ दीर्घ लेख्ने यो निर्णय पनि भयो भनेर आएको थियो।
हजुर।
ह्रस्व लेख्दा हुने के अनि दीर्घ लेख्दा हुने के भन्नुहोस् त?
हामी अनेरासोबियु र अनेरासोबियु क्रान्तिकारी एउटा नयाँ सन्दर्भमा हामी नेपालको विद्यार्थी आन्दोलनको एउटा दुईटा सशक्त सङ्गठनहरू हौँ। हामीले फरक फरक एउटा आन्दोलनका धारहरू समातेर यहाँसम्म आइपुगेका दुईटा सशक्त सङ्गठन थियौँ र यसका आफ्ना हामी 2022 साल वरिपरि हामी एउटै विरासतबाट हामी अगाडि बढेका थियौँ र बिस्तारै हामी चौथो राष्ट्रिय सम्मेलनदेखि अलिकति फरक ठाउँमा जाने स्थिति बन्यो र अहिले हामी यो 75 सालमा आइपुग्दा एकीकृत हुने अवस्थामा आइपुगेका छौँ। यो सन्दर्भमा आउँदाखेरि हामी अनेरासोबियु क्रान्तिकारीले अनेरासोबियु दीर्घ लेख्दै त्यो प्रक्रियाबाट हामी आइराखेका थियौँ भने अनेरासोबियु जो अर्को अनेरासोबियु तपाईँले इङ्गित गर्दै हुनुहुन्छ उहाँहरूले रसौ लेख्ने प्रक्रियाबाट अगाडि बढ्नुभएको थियो। यसमा विगतदेखि नै अनेरासोबियु क्रान्तिकारीले दीर्घ यु चलाउँदै आएको थियो। अब यसमा धेरै अरू एकतामा विभिन्न भावहरूका कुराहरू पनि जोडिएलान्, विभिन्न मनोविज्ञानका कुराहरू पनि जोडिएलान्, तर पनि मूलत हामी स्थापना कालमा एउटै नामबाट परिचित थियौँ, अनेरासोबियु नामबाट परिचित थियौँ र त्यही नाममा हामी पुग्न तयार भयौँ र त्यही नाममा पुग्ने सन्दर्भमा अनेरासोबियु नामकरण फेरि हुने स्थिति बन्यो।
भनेपछि तपाईँहरू भनौँ न, जो तात्कालीन नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी अनेरासोबियु क्रान्तिकारी, जसको त्यो क्रान्तिकारी चाहिँ हट्ने भयो अनि जुन अनेरासोबियु जो थियो त्यो चाहिँ दीर्घ जो लेख्दै आउनुभयो त्यसमा सहमति गर्नुभयो।
हजुर, क्रान्तिकारी नामका हिसाबले अब हट्ने दिशामा जाने कुरा स्वाभाविक भयो, किन केही न केही हामीले नयाँ गर्न जरुरी थियो। त्यसो गर्दाखेरि स्थापना कालको नाममा जाने सन्दर्भ आउँदाखेरि हामीले अनेरासोबियु क्रान्तिकारी 2050 सालमा हेटौँडामा सम्पन्न राष्ट्रिय भेलाद्वारा अनेरासोबियुमा क्रान्तिकारी हामीले जोडेका थियौँ अथवा क्रान्तिकारी हाम्रो नाम पहिचान, त्यसपछि हाम्रो क्रान्तिकारी पहिचान बन्दै आयो। तर नेपालको विद्यार्थी आन्दोलनको कोणबाट हेर्नुहुन्छ भने अनेरासोबियु स्थापना कालदेखि नै क्रान्तिकारी विरासत बोक्दै आएको सङ्गठन हो। अनेरासोबियुमा पनि क्रान्तिकारी विरासत हामीले चाहिँ कायम गर्दै आएका थियौँ। विभिन्न सन्दर्भमा हामी जनयुद्धको सन्दर्भमा अगाडि बढ्दाखेरि हामीले अलिक फरक विरासत कायम गर्यौँ, अर्को अनेरासोबियुले चाहिँ जनआन्दोलनको अर्को विरासत कायम गर्यो। यो विरासतलाई जोड्ने सन्दर्भ आउँदाखेरि हाम्रो विगतदेखि अहिले वर्तमानलाई जोड्ने क्रममा आउँदाखेरि हाम्रो विरासत, क्रान्तिकारी विरासत, यसको जे विद्रोही विरासत हो त्यसलाई हामीले कायम राख्दै अगाडि बढ्ने सन्दर्भमा हामी पुगिरहेका छौँ।
तपाईँहरूको यो रस्व दीर्घ यो पनि चर्चामा रहेको विषय हो होइन? मैले सोधेँ, तपाईँले भन्नुभयो हामीले अनरासोबी यु क्रान्तिकारी जुन लेख्दाखेरि यो दीर्घ लेखिन्थ्यो त्यही मान्यौँ भनेर। ए रस्व दीर्घ अनि कता ब्राकेट थोप्लो यस्तैमा अड्किरहेको छ है। तपाईँहरूको माओपार्टीको हेर्ने हो भनेदेखि नेकपा जो ने थोप्लो क थोप्लो पा ब्राकेटभित्र त्यहाँमाथि कहिले अन्डरलाइनको कुरा आयो, कहिले ब्राकेटको कुरा आयो, कहिले थोप्लोको कुरा आयो, तपाईँहरूको रस्व दीर्घको कुरा आएछ।
होइन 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 होइन,
यो के हो वास्तवमा? यो चाहिँ
त्यसमा अड्केको छैन, त्यसमा हामी बढेको भन्ने उदाहरण हो जस्तो लाग्छ। त्यसमा अड्केको हुन्थ्यो भने यो निर्णय पनि हुँदैन थियो होला, समय लाग्थ्यो होला। किनकि अब नेकपाको सन्दर्भ त सबैलाई जगजाहेरै छ, निर्वाचन आयोगमा दर्ता गर्ने सन्दर्भको टेक्निकल समस्यालाई लिएर नेकपा पछाडि फेरि नेकपा ब्राकेटमा आउने स्थिति बन्यो। त्यो एउटा टेक्निकल कारणले सिर्जित कुरा थियो, त्यसलाई हामीले नकार्न सक्दैनौँ। अब अनेरास्वविको सन्दर्भमा हामी अड्केको भए यो डिसिजन हुँदैन थियो, हामी बढेको हो भन्नुपर्छ जस्तो लाग्छ, किनकि नबढिकन त यो डिसिजन सम्भव थिएन। यद्यपि हामीले एकताका सन्दर्भका धेरै विषयहरूलाई हामीले डिसिजन गरिसकेका छौँ, विधानका विषयहरू मोटामोटी टुङ्ग्याउने दिशामा पुगेका छौँ, राजनैतिक प्रतिवेदनका कुरा, शैक्षिक कार्यदिशाका कुरा त्यो हामी टुङ्ग्याउने दिशामा पुगिसकेका छौँ।
नेतृत्वको कुरा चाहिँ अड्क्या छ।
लिडरसिपको विषयमा पुग्दाखेरि जरुर केही न केही यसले छलफलको माग गर्छ, तब हामी सबैलाई थाहा नै छ। हो, त्यो एउटा परिपक्व छलफलको माग यो समयले सन्दर्भले गरेको छ र त्यो छलफलको वरिपरि हामी त्यो समय पनि गुजारिरहेका छौँ।
जो अड्किएको भन्यो नि नेतृत्वको सन्दर्भ, त्यो चाहिँ निकै गाँठा धेरै परेका छन् रे होइन? जुन रसो यु भनौँ न, उता अनरासो यु होइन, तपाईँहरू जो अनरासो यु क्रान्तिकारी, कसले चाहिँ त्यो नेतृत्व हत्याउने नेतृत्वमा को चाहिँ पुग्ने भनेर तपाईँहरूतिर पनि थुप्रै गाँठाहरू परेका छन् रे, उतातिर नि थुप्रै गाँठा परेका छन् रे, ती गाँठाहरू कहिले कसरी फुक्ला के होला यो चाहिँ?
हजुर हजुर, होइन, यसलाई शुद्ध आदर्शवादी कोणबाट पनि हेर्न हुन्न जस्तो लाग्छ। हामी अहिलेको सन्दर्भ आउँदाखेरि मैले अहिले पनि जोडेँ, प्रारम्भकालमा हामी अनेरास्ववि र अनेरास्ववि क्रान्तिकारीले जे गौरवशाली विगत हामीले आर्जन गर्दै आयौँ, हामीले जे आन्दोलनमा हाम्रा बिम्बहरू खडा गर्दै आयौँ र परिवर्तनका नयाँ मानकहरू स्थापना गर्ने सन्दर्भमा अग्रणी योगदान हामीले स्थापित गऱ्यौँ, त्यो सङ्गठनहरूको एउटा लामो श्रृङ्खलाबाट आएका नेता कार्यकर्ताको टिम हामी दुवैभित्र आफ्ना नेता कार्यकर्ताको टिम छ। त्यस कारणले गर्दाखेरि एकताको सन्दर्भमा आउँदै गर्दाखेरि समग्र नीतिको कुरा पनि त्यहाँ सँगसँगै आउँछ, नीति विचारका कुराहरू, योजनाका कुराहरू पनि सँगसँगै आउँछ र लिडरसिपको प्रश्न पनि जोडिने कुरा स्वाभाविक छ। यो तपाईँ अहिले हामीले दुई तिहाई जनमतको निकट वरिपरि रहेको नेकपाको जनवर्गीय सङ्गठनका हिसाबले हामी अनेरास्ववि जो निर्माण गर्न खोजिरहेका छौँ, एकीकृत ढङ्गले एउटा नयाँ अनेरास्ववि निर्माण गर्न खोजिरहेका छौँ, यो दुईटाको विरासतबाट आएको लिडरसिपको टिमलाई म्यानेज गर्ने कुरा सामान्य ढङ्गले पनि लिन मिल्दैन। त्यस कारणले गर्दाखेरि यसलाई केही विषयलाई स्वाभाविक ढङ्गले पनि लिनुपर्छ। यसका वरिपरि जोडिएका कतिपय बहसहरूलाई हामीले स्वाभाविक ढङ्गले लिनुपर्छ, किनकि आदर्शकृत गरेर हामीले हेर्न खोज्यौँ भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ। यद्यपि हामीले बहस सुरु गरेका छौँ, जसरी आज चाहिँ नेकपाको लिडरसिपको व्यवस्थापनको कोणबाट हेर्दाखेरि दुईटा अध्यक्षहरू अध्यक्षात्मक प्रणालीमा जाने स्थिति बन्यो। हामीले जनवर्गीय सङ्गठन कोणबाट म विधान मस्यौदा उपसमितिमा पनि थिएँ, हामीले पनि छलफल गऱ्यौँ। हामी दुई अध्यक्ष प्रणालीमा त हामी जाँदैनौँ, सिङ्गल लिडरसिपकै प्रणालीमा जान्छौँ। त्यसो गर्दाखेरि अलिकति कसरी स्वाभाविक कार्यविभाजनमा लैजान सकिन्छ भन्ने कोणबाट अलिकति विद्यार्थी आन्दोलन कोणबाट हामीले पनि बहस गर्न खोजेका छौँ। यसमा पार्टीले पनि स्वाभाविक रूपमा यो एकताको एउटा नयाँ सन्दर्भमा अलिकति नयाँ ढङ्गले हल गर्नुपर्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि केही न केही यसमा सहजीकरणको भूमिका पनि खेल्ने स्थिति बन्छ र त्यो वरिपरि पुग्दाखेरि यो तपाईँले जसरी गाँठो देखिराख्नु भएको छ, धेरैवटा गाँठो, यो गाँठो सहज ढङ्गले फुकेको पनि देख्ने स्थिति बन्दैछ।
पार्टी नेतृत्वले जुन सहजीकरण जुन शब्द तपाईँले प्रयोग गर्नुभयो नि, त्यो सहजीकरणको भूमिका निर्वाह गर्दाका बखतमा नै त्यो नेतृत्व टुङ्गिएला या नेतृत्वले त्यो हस्तक्षेप नै गर्नुपर्ने त्यो अवस्था होला कि तपाईँहरू मिलेरै नेतृत्व टुङ्ग्याउनुहुन्छ, चयन गर्नुहुन्छ?
होइन, यसमा हामीले धेरै कुरा त मिलेरै टुङ्ग्याउँछौँ, किनकि हाम्रा आफ्ना स्वत्वहरू पनि छन्, त्यसलाई हामीले चाहिँ कायम गरेर अगाडि बढ्दै आएका छौँ। आजका दिनसम्म आइपुग्दाखेरि हामी दुइटै सङ्गठनले त्यो स्वत्व कायम गरेर आएका छौँ। त्यस कारणले गर्दाखेरि मूलत हामीले धेरै कुरा मिलेर नै टुङ्ग्याउँछौँ र लिडरसिपको मुख्य लिडरसिपको सन्दर्भमा पुग्दै गर्दाखेरि केही न केही सहजीकरणको माग त्यहाँनिर हुन्छ। यद्यपि दुईटा अध्यक्षहरूको सहज कार्यविभाजन जाँदाखेरि उता अनेरास्वविबाट नवीना लामाजी हुनुहुन्छ, यताबाट रञ्जित तामाङजी हुनुहुन्छ, उहाँहरूको सहज कार्यविभाजनमा एकजना रहने एकजना कतै जाने त्यो खालको छलफल पनि भइरहेको छ। होइन, अलि नयाँ ढङ्गबाट आउन खोज्ने साथीहरू पनि हुनुहुन्छ, तर यसलाई सहज र स्वाभाविक बनाइनुपर्छ, यसलाई जटिल बनाइनुहुन्न भन्ने पनि त्यहाँ बहसको विषयहरू छन्। त्यस कारणले गर्दाखेरि यसलाई हस्तक्षेपको कोणबाट नभनौँ, यसलाई सहजीकरणकै कोणबाट टुङ्गिने स्थिति बन्छ जस्तो लाग्छ।
तपाईँहरूकै माध्यमबाट त्यो टुङ्ग्याउन सक्ने अवस्था छ कि छैन?
तपाईँहरू जो दुई विद्यार्थी सङ्गठन,
यसमा हामीले प्रयोग गर्दै आएको दुईटा कुरा हो जस्तो लाग्छ। नेपालको टोटल सङ्गठनात्मक प्रणालीमा पनि हामीले अभ्यास गर्दै आएको र हामी विद्यार्थी सङ्गठनले अभ्यास गर्दै आएको दुईटा प्रणाली हो। एउटा लिडरसिपको गाँठो तल हललाई जनमतलाई दिने, छुट्याउन दिने, जस्तै हामीले 21औं राष्ट्रिय सम्मेलनमा हामीले पहिलोचोटि निर्वाचनद्वारा हाम्रो अन्डासुबी क्रान्तिकारीको सिङ्गो टिम निर्वाचित गऱ्यौँ, एउटा यो प्रक्रिया हो। र अर्को कतिपय सन्दर्भमा आफ्नो निर्णय आफैले गर्ने ठाउँमा पनि हामी हुँदैनौँ। मेरो निर्णय अथवा चाहिँ हामी आफ्नो निर्णय आफैले गर्न थाल्यो भने हामी कतिपय सन्दर्भमा मनोगत हुन्छौँ। यसमा हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त जो हामीले अवलम्बन गर्दै आएका छौँ, हामीले विधानमा पनि त्यसलाई लिपिबद्ध गरेका छौँ। हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा आजको अनेरा सोभियु, नयाँ अनेरा सोभियुलाई चलाउने भनेर हामीले लेखेका छौँ। हिजो पनि हाम्रो त्यही नै थियो डकुमेन्टको हिसाबले हो। त्यसो गर्दाखेरि आज एकताको सन्दर्भमा हामीले हललाई जिम्मा दिने स्थिति छैन, जनमतलाई अथवा विद्यार्थीका प्रतिनिधिहरूलाई जिम्मा दिने स्थिति छैन। त्यसो गर्दाखेरि आफ्नो निर्णय आफैले गर्ने त्यो मनोगत पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि केही न केही सहजीकरण अलिकति लिडरसिपको कोणबाट अलिक माथिबाट हुने स्थिति बन्छ, त्यो जरुरी पनि छ जस्तो।
सबैको चित्त बुझाउने हो भनेदेखि त सबै विद्यार्थीहरूको मेरो नेतृत्व यो भन्नका लागि त एक खालको त्यो चुनावी प्रक्रियामा जानुभयो भनेदेखि अझ सबैले अपनत्व फिल गर्थ्यो होला नि, होइन?
अवश्य तपाईँले भने जस्तो अवश्य हो। त्यो दुइटै अनेरा सोभियु र अनेरा सोभियु क्रान्तिकारीले त्यो फेस गर्दै आएको कुरा हो। हामीले पहिलोचोटि फेस गर्यौँ 21औं राष्ट्रिय सम्मेलनमा, उहाँहरूले अलि लामो श्रृङ्खलामा फेस गर्दै आएको कुरा हो। तर अहिलेको विशिष्ट अवस्थामा, एकताको विशिष्ट अवस्थामा फेरि हामीले अहिले किनकि हामीले तलसम्म पहिला संरचनाहरू व्यवस्थित गर्न जरुरी छ, एकीकृत ढाँचाहरू सङ्गठनका एकीकृत इकाइहरूसम्म निर्माण गर्न जरुरी छ, केन्द्रदेखि तलसम्म निर्माण गर्न जरुरी छ। त्यसो गर्दाखेरि अहिले बन्ने समिति भनेको तदर्थवादी समिति हुन्छ। यसले चाहिँ राष्ट्रिय महाधिवेशन हामीले विधानमा भनेका छौँ, 6 महिनामा विधान सम्मेलन र 1 वर्षभित्रमा राष्ट्रिय महाधिवेशन गर्ने भनेर एउटा हामीले यो एकता बैठक सम्पन्न भएपछिको 1 वर्षभित्र राष्ट्रिय महाधिवेशन गर्ने भनेर हामीले लक्ष्य निर्धारण गरेका छौँ। हो, त्यसो गर्दाखेरि यो तदर्थवादी कमिटी जस्तो हुन्छ र यसले 1 वर्षभित्रमा राष्ट्रिय महाधिवेशन गर्छ। त्यो महाधिवेशन चाहिँ तपाईँले भने जस्तै हामी जनवादको पनि उच्चतम प्रयोग गरेर त्यो सबै प्रक्रियाहरू हल गर्ने दिशामा लैजान्छौँ।
अब नेतृत्व टुङ्गिँदाखेरि चाहिँ सहजीकरणको जो कुरा गर्नुभयो होइन, यहाँहरूको मत चाहिँ के छ? जस्तो अहिले अनरासोबियुको नेतृत्व जसले गर्नुभएको छ, अनरासोबियु क्रान्तिकारीको नेतृत्व जसले गर्नुभएको छ, उहाँ दुईजना अध्यक्ष मध्येबाट एकजना अध्यक्ष हुनुपर्छ भन्ने तपाईँहरूको मत या त्योभन्दा बाहिर गएर पनि हुनसक्छ भनेको कति उपाध्यक्षहरू हुनुहोला, के के अरू जुन जुन पदहरू तपाईँहरूका जे जे छन् उहाँहरू पनि नेतृत्वमा तपाईँहरू पनि पुग्न सक्नुहुन्छ, के हो यो चाहिँ?
हजुर, अब लिडरसिपका कतिपय विषयहरू सार्वजनिक बहस गरेर हल गर्दा त्यसले चाहिँ झन् जटिल बनाउने दिशा पनि जान सक्छ। तर यसमा सामान्यतया हामीले भन्दै आएको कुरा के हो भने आजको दिनमा दुईटा अनेरा सोभियुका लिडरसिप जो अध्यक्ष हुनुहुन्छ दुईजना, उहाँहरू मध्येबाट हल गर्ने दिशामा जाँदाखेरि यसले चाहिँ सिङ्गो सङ्गठनको एउटा आजको दिनमा जे समन्वयको खाँचो हुन्छ, आजको दिनमा लिडरसिपको लगायतका धेरै जे प्रश्नहरू उठ्छन् र जे कार्यदेशहरू यसलाई हुन्छन् त्यो हल गर्नका निम्ति चाहिँ दुई अध्यक्षमध्ये एउटा अध्यक्ष हुँदाखेरि त्यसले अलिक सहज र स्वाभाविक बनाउँछ। त्यसो गर्दा अलिकति स्वाभाविक ढङ्गले त्यो लैजाने स्थिति होला। यद्यपि फेरि एउटा नयाँ सहमति हुँदाखेरि त्योभन्दा बाहिरबाट जान नसकिने भन्ने त होइन, तर मूलत दुईटा अध्यक्षको सहज कार्यविभाजन अन्तर्गत नवीना लामा जो सांसद पनि हुनुहुन्छ, त्यसो गर्दाखेरि उहाँले चाहिँ विद्यार्थी आन्दोलनबाट बिदाई लिएर पार्टीमा जाने स्थिति पनि बन्न सक्छ। त्यसो हुँदाखेरि रञ्जित तामाङ आउने कुरा स्वाभाविक पनि हुनसक्छ। अलिकति यो ढङ्गले पनि हामीले छलफल गरिरहेका छौँ, यसमा हामीले यो बहस अगाडि बढाइरहेका छौँ।
यो छलफलप्रति अहिलेसम्म त अर्को सङ्गठन नै भनौँ होइन, एक भइसकेका छैन।
हजुर,
अनरासोबियुको चाहिँ प्रतिक्रिया के छ?
होइन,
कस्तो छलफल कसरी चलिरहेछ?
यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ। स्वाभाविक रूपमा दुई सङ्गठन जो एउटा विरासत कायम गरेर हामी आएका छौँ र दुइटैले लिडरसिपमा आउने र यो आन्दोलन अलिक नयाँ ढङ्गले लैजानका निम्ति म नेतृत्वदायी भूमिका खेल्छु भनेर मेहनत गर्न खोज्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यसो गर्दाखेरि होला व्यक्तिगत हिसाबले रञ्जित तामाङजी आउँदाखेरि सहज हुन्छ भन्ने साथीहरू पनि हुनुहोला, त्यो सबै कुरा होला, तर मूलत दुइटै सङ्गठनले आफ्नो लिडरसिप दाबी गर्ने कुरा स्वाभाविक छ। फेरि पनि मैले भने यो सार्वजनिक बहस गर भन्दा पनि यसलाई अलिकति लिडरको तहबाट जो विद्यार्थी आन्दोलन नजिकबाट हेरेका चाहिँ विद्यार्थी, पूर्व विद्यार्थी नेताहरू जो हुनुहुन्छ, अहिले पार्टी आन्दोलनमा मेजर भूमिका हुन्छ, उहाँहरू पार्टी लिडरको कोणबाट सबैले अलिकति सहजीकरण गर्दाखेरि यसलाई स्वाभाविक प्रक्रिया अन्तर्गत हल गर्न सकिन्छ भन्ने विश्वास चाहिँ मलाई पैदा भएको छ।
अब अहिलेसम्म हामीले नेतृत्वको विषयमा कुरा गऱ्यौँ, नामका विषयमा कुरा गऱ्यौँ, जो जो प्रक्रियाहरू के भइरहेछ भन्ने विषयमा कुरा गऱ्यौँ। अब विद्यार्थी सङ्गठनहरूका विषयमा विभिन्न क्षेत्रबाट उठ्ने गरेको एउटा सन्दर्भ छ, त्यो के भन्नुहोला भने तपाईँहरूको मात्रै होइन, अरू पार्टीका अरू विद्यार्थी सङ्गठनहरूको पनि सन्दर्भमा त्यही नै हो।
हजुर
यी विद्यार्थी सङ्गठनहरूको औचित्य के का लागि चाहियो विद्यार्थी सङ्गठन भनेर समग्र विद्यार्थी सङ्गठनहरूकै विषयमा प्रश्न उठ्न थालेछ।
हजुर, नेपालको सन्दर्भमा एउटा विद्यार्थी आन्दोलन तपाईँ हामी सबैले महसुस गरेको कुरा हो जस्तो लाग्छ।
के भन्नुहुन्छ?
राजनैतिक परिवर्तनको आन्दोलनको एउटा अग्रणी भूमिका त्यो नेतृत्व विद्यार्थी आन्दोलन स्थापित गर्दै आयो। त्यसको अग्रदस्ताको रूपमा चाहे अन्डासोबी क्रान्तिकारी कुरा गर्नुहोस् या अन्डासोबी कुरा गर्नुहोस् या नेविसङ्घ कुरा गर्नुहोस्, यी सबै अग्रमोर्चामा आफूलाई अब्बल साबित गर्दै आएको विरासत छ। त्यसो गर्दाखेरि आजको दिनमा हामीले जे परिवर्तन हासिल गर्यौँ, हामीले भनेका छौँ संविधान सभा मार्फत नयाँ संविधान जारी हुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ संस्थागत हुने, धर्मनिरपेक्षताको कुरा अथवा समावेशी समानुपातिक राज्यको चरित्र निर्माणको कुरा, जे परिवर्तनहरू सम्भव भए ती परिवर्तनको चाहिँ एउटा मुख्य वाहक शक्तिको रूपमा नेपालको युवा विद्यार्थी आन्दोलन रहँदै आयो। त्यस कारणले गर्दाखेरि कतिपयलाई लाग्न सक्छ परिवर्तनको, राजनैतिक परिवर्तनको एउटा कोर्स मूलत पुरा भएको छ, त्यस कारणले गर्दाखेरि अब औचित्य सकियो भन्न लाग्न सक्छ। तर मलाई त्यति मात्रैमा विद्यार्थी आन्दोलन कैद गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यति मात्रैमा कैद गर्ने भनेको विद्यार्थी आन्दोलन अवमूल्यन पनि गर्ने हो जस्तो लाग्छ। तपाईँ हेर्नुहुन्छ भने नेपालको राष्ट्रियताको सन्दर्भमा विद्यार्थी आन्दोलनले सधैँ नेतृत्वदायी भूमिका खेल्दै आएको छ। यसले दबावको कुरा गर्नुहोस्, जागरण कुरा गर्नुहोस्, खबरदारी कुरा गर्नुहोस्, त्यसमा अगुवाई गर्दै आएको छ। पछिल्लो चरणमा वीरगञ्जको सीमा विवादको सन्दर्भ आउँदाखेरि त्यसलाई राष्ट्रिय रूपमा यद्यपि त्यसलाई मिडियाले पनि सतहमा ल्याउने काम गर्यो, सँगसँगै विद्यार्थी आन्दोलनले त्यसलाई नेतृत्वदायी ढङ्गले त्यसका चाहिँ कतिपय विषयहरूलाई हामी आफै गएर त्यहाँको प्रतिवेदन हामीले सार्वजनिक गऱ्यौँ, प्रधानमन्त्रीलाई बुझायौँ, त्यसलाई नयाँ ढङ्गले चाहिँ छलफलमा लैजाने स्थिति भयो। चाहे लिपुलेख चाहिँ हाम्रो भूमिमा चाहिँ नयाँ ढङ्गले घुम्ने स्थिति बन्न होस् अथवा चाहिँ कालापानीको सन्दर्भ होस्, विद्यार्थी आन्दोलन सुस्ताको सन्दर्भ होस्, सबै सबै राष्ट्रियताका सबै सन्दर्भहरूमा विद्यार्थी आन्दोलनले आफूलाई नेतृत्वदायी भूमिका खेल्दै आएको छ। त्यसो गर्दाखेरि जबसम्म हाम्रो राष्ट्रिय स्वाधीनताको मामिला चाहिँ रहिरहन्छ त्यति बेलासम्म विद्यार्थी आन्दोलन जरुरी छ। सँगसँगै जनजीविकाको प्रश्न तपाईँ आजका दिनसम्म पनि जनजीविकाका धेरै मुद्दाहरूमा अहिले पनि सामान्यतया पेट्रोलियम पदार्थसँग जोडिएर त्यो मूल विषय जस्तो पनि बन्यो जनजीविकाको सन्दर्भ लिएर हो। त्यसका वरिपरि हेर्नुहुन्छ भने विद्यार्थी आन्दोलनले सधैँ चाहिँ अगुवाई खेल्दै आएको छ र नेतृत्वदायी भूमिका खेल्दै यी सबै सन्दर्भहरू जे जे समस्याहरू, यी समस्याहरू हल नभएसम्म र सँगसँगै मैले अर्को एउटा तेस्रो र अबको सबभन्दा मेजर पार्ट हो शैक्षिक समस्या हो।
यी एक खालका
यो समस्यालाई हल गर्नका निम्ति विद्यार्थी आन्दोलन हो। हिजोको ढर्राले नचाहिन सक्छ, हिजोको शैलीमा नचाहिन सक्छ, तर विद्यार्थी आन्दोलन नयाँ सिराबाट नयाँ ढङ्गले फेरि पनि एउटा सशक्त ढङ्गले लैजान जरुरी छ। त्यसको आवश्यकता बोध हामीले गरेका छौँ र आम विद्यार्थीहरूले गरेका छन् भन्ने लाग्छ।
प्रश्न कहाँनिर हो भनेदेखि तपाईँले जे जे भन्नुभयो होइन, त्यो एउटा बहसका विषयहरू नै हुन्। राष्ट्रियताको सन्दर्भमा भन्नुहोस् या जनजीविकाका सन्दर्भमा भन्नुहोस्, विद्यार्थीहरूका ती आवाजहरू कुन बेलासम्म मात्रै उठिरहन्छन् र कहाँ गइसकेपछि चुप लाग्छन्, यो पनि सबैलाई थाहा छ।
हजुर
मैले तपाईँलाई जोड्न खोजेको चाहिँ जस्तो जहाँ जहाँ विद्यार्थी सङ्गठनहरू क्रियाशील भएका शिक्षण संस्थाहरू छन् नि, ती शिक्षण संस्थाहरूलाई हेर्दाखेरि चाहिँ मान्छेहरूले प्रश्न उठाउँछन्, के भन्छन् भने विद्यार्थी सङ्गठन क्रियाशील भएका शिक्षण संस्थाहरूको पढाइ भद्रगोल छ, त्यस कारणले पनि यसको औचित्य छैन, किनकि विद्यार्थी भनेका पढाइका लागि हुन् भनेर यो प्रश्न जोरदार रूपमा उठ्ने गरेको छ कि।
हजुर हजुर हो, तपाईँले एकदम सही मौका दिनुभयो जस्तो लाग्छ मलाई। विद्यार्थी आन्दोलनलाई यो ढङ्गले आरोपित गर्ने एउटा एङ्गल पनि छ, तर म तपाईँलाई दावाका साथ भन्न चाहन्छु र तपाईँलाई अहिले आइओईमा सबभन्दा धेरै चार्मिङ कहाँ छ? पुल्चोकमा छ जरुर, थापथलीमा छ जरुर छ नि। के त्यहाँ विद्यार्थी सङ्गठन भएको कारणले त्यहाँको क्वालिटी चाहिँ प्राइभेट कलेजको भन्दा कमजोर हो भनेर कसैले आरोप लाउन सकेको छ?
ती केही उदाहरण मात्रै हुन् सर, अरू अरू समग्र अरू कलेजहरू हेर्नुहोस् त।
छैन। होइन, मैले भने हो, मैले भने तपाईँ आजको दिनमा नेपालको सेवाको क्षेत्रमा हेर्नुहोस्, तपाईँ लोकसेवा या सबै सेवाको क्षेत्रमा हेर्नुहोस्, कुन शिक्षण संस्थाबाट गएका विद्यार्थीहरू बढी हाबी छन्? आज त्रिभुवन विश्वविद्यालयबाट उत्पादित जनशक्ति अथवा केन्द्रीय क्याम्पस अहिले त सेमेस्टरमा गइसकेपछि विद्यार्थीको ठुलो चाप त्यहाँ घटेको छ। तर तपाईँ कुनै एउटा तथ्याङ्क थियो 69 वरिपरिको जस्तो लाग्छ मलाई, राष्ट्र बैङ्कको त्यति बेला आएको अफिसरमा 95% चाहिँ टियुको प्रोडक्ट थियो, जहाँ विद्यार्थी सङ्गठन त थियो नि। भनेको विद्यार्थी सङ्गठनको कारणले पढाइ बिग्रने होइन। म अझ हामीले त हाम्रो स्कुलिङ हामीले भन्दै आएको कुरा के हो भने हो, हिजो परिवर्तनको सन्दर्भ आउँदाखेरि चाहिँ हामीले किताब कापी बिसाएर पनि आन्दोलनमा लाग्ने कुरा रह्यो, तर अहिले हामीले लगातार हामीले स्कुलिङ गर्दै आएको कुरा के हो भने विद्यार्थी नेता बन्ने भनेको पढाइमा अब्बल साबित हुने पनि हो।
पढाइलाई तिखार्ने हो, बिगार्ने होइन, तिखार्ने हो एकदम।
तपाईँले कतिको सुन्नुभएको छ कि जस्तो विद्यार्थी सङ्गठनहरू क्रियाशील भएका कलेजहरूमा राजनीति हुन्छ, त्यो भएर तिर त्यस्ता कलेजहरूमा चाहिँ सकभर नपढ्नका लागि होइन, जो नसक्नेहरू आर्थिक अवस्था कमजोर भएकाहरू जो सरकारी कलेजहरूलाई मैले इङ्गित गरिरहेको छु त्यहाँ पढ्नै पर्ने त्यो बाध्यता छ।
हजुर,
तर मध्यम स्तरकाहरू चाहिँ के भन्छन् भने राजनीति ज्यादा हुन्छ, त्यो भएर त्यहाँ पढ्न हुँदैन भनेर अभिभावकले पनि भन्ने र कतिपय विद्यार्थीहरूले पनि त्यो सल्लाह दिँदाखेरि, कतिपय शिक्षकहरूले पनि सल्लाह दिँदाखेरि त्यो भन्ने गरेको त्यो त सायद तपाईँले पनि सुन्नुभयो होला।
होइन, त्यसलाई त्यसरी कैद गर्नुहुन्न जस्तो मलाई लाग्छ, किनकि तपाईँको क्वालिटीसँग जोडिएको, एजुकेसनको क्वालिटीसँग जोडिएको प्रश्न हो जस्तो लाग्छ। विद्यार्थी सङ्गठनको कारण नेपालको एजुकेसनको क्वालिटी खस्केको होइन, यो कुरालाई हामीले करेक्सन गर्नुपर्छ जस्तो लाग्छ। आजको नेपालको एजुकेसनमा क्वालिटी किन खसिरहेको छ? आज तपाईँ हेर्नुहोस्, चाहिँ दक्ष जनशक्तिको कुरा, चाहिँ जो अध्यापन प्राध्यापनको कुरा छ त्यहाँसँग जोडिएको कुरासँग जोडिएर त्यहाँ क्वालिटी खस्किरहेको छ, त्यहाँनिर चाहिँ व्यवस्थापन उचित म्यानेजमेन्टको कुरासँग जोडिएर खस्किरहेको छ, त्यहाँ भौतिक पूर्वाधारमा उचित लगानीसँग जोडिएर त्यो क्वालिटी खस्किरहेको छ। हो, यो कोडसँग जोडिएर क्वालिटी मेन्टेन भइरहेको छैन। आज मैले अहिले पनि फेरि भने, हिजो परिवर्तनको आन्दोलनमा होला त्यसले चाहिँ पढाइ डिस्टर्ब भयो, विभिन्न भयो, त्यो अर्को प्रश्न भयो, त्यो हामी त्यो चरण क्रस गरेर आइसक्यो। आज हामीले समृद्धिको यात्रामा जाने, नयाँ यात्रामा जाने भनेर हामीले चाहिँ नयाँ सङ्कल्पहरू गरिरहेका छौँ। आज शिक्षाका चाहिँ समस्यालाई मसिनो ढङ्गले हल गर्नुपर्छ भनेर त्यो मेहनत हामीले गर्न खोजिरहेका छौँ भने आजको दिनमा क्वालिटीसँग जोडिएको प्रश्न विद्यार्थी सङ्गठनको कारणले होइन, नेपाल सरकारको उचित लगानी हुन सकेन होला, त्यसमा विश्वविद्यालयहरूको उचित ध्यान पुग्न सकेको छैन, त्यसमा चाहिँ सरकारी अधिकारीहरू जो जे जिम्मा पाएका चाहिँ अधिकारीहरू हुन्छ उहाँहरूको चाहिँ उचित त्यसमा ध्यान छैन। तपाईँ आज विश्वविद्यालय भन्नुहुन्छ भने तपाईँलाई हामी त्यही सङ्गठन हो, दावाका साथ भन्न चाहन्छु, हामी त्यही सङ्गठन हो अनेरास्ववियु क्रान्तिकारी, जसले केन्द्रीय क्याम्पस किर्तिपुरमा आजभन्दा जो 65 सालमा हामीले सोभियत निर्वाचन जितेका थियौँ, हिमाल शर्मा त्यहाँको सभापति हुनुहुन्थ्यो र हामीले त्यहाँ एउटा हाजिरीमा रातो लगाउने एउटा अभियान चलायौँ, त्यसको विरोध पनि भयो, तर त्यसको हामीले सकारात्मक पाटो के थियो भने विश्वविद्यालयको तलब खाने प्राध्यापकहरूले विश्वविद्यालयमा समय दिनु पर्यो। विश्वविद्यालय भनेको रिसर्च त्यहाँ चाहिँ अनुसन्धानमूलक ढङ्गले चाहिँ त्यहाँनिर चाहिँ विद्यार्थीहरू उत्पादन गर्ने थलो हो, त्यसमा समय नदिने, त्यहाँनिर नाम नेमप्लेटमा लेख्ने र प्राइभेट शिक्षण संस्थाहरूमा दौडिने जे प्रवृत्ति छ त्यसलाई रोक्नु पर्यो भनेर हामीले चाहिँ रातो लगाउने अभियान चलायौँ। भनेको यो गुणस्तरसँग जोडिएका प्रश्नहरू, यस्ता धेरै मसिना प्रश्नहरू छन्, ती प्रश्नहरू निरूपण नगरिकन समग्र एजुकेसनको क्वालिटी आउँदैन। तर तपाईँले प्राइभेट एजुकेसनबाट चाहिँ आज उत्पादन भइरहेको जनशक्ति पनि तपाईँले हेर्नुहोस् न, बजारमा गएको आज चाहिँ सुगा रटाई ढङ्गले चाहिँ उत्पादन भइरहेको छ। आज इङ्ग्लिस खरेर बोल्नु चाहिँ क्वालिटी हो भनेर भइरहेको छ नि, त्यसले पनि ठिक ठाउँमा लगिरहेको छैन।
तपाईँले जुन प्राइभेट शिक्षण संस्थाहरूको तपाईँले जुन प्राइभेट शिक्षण संस्थाहरूको कुरा उठाइहाल्नुभयो त्यतैतिर अलिकति प्रवेश गरौँ जस्तो लाग्यो। तपाईँहरू बेला बखत भन्ने गर्नुहुन्छ कि जति पनि निजी शिक्षण संस्थाहरू छन्, हुन त तपाईँहरूको विद्यार्थी सङ्गठनले त निजी शिक्षण संस्थाहरू त बन्दै गर्नुपर्छ भने हो, उति बेला युद्धमा रहँदा, अहिले चाहिँ के छ कुनै बोली है, अहिले कुरा गरौँला।
हजुर, अहिले पनि भनेका छौँ यद्यपि।
तर जुन त्यो शुल्कको कुरा आउँदाखेरि नि एक खालको त्यो मौसमी आन्दोलन विद्यार्थी सङ्गठनहरूले गर्छन् र त्यो कहाँ गएर टुङ्गिन्छ भने बार्गेनिङमा गएर टुङ्गिन्छ भन्ने आरोप छ कि तपाईँहरूलाई?
हजुर, होइन, एकदम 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 गलत कुरा हो यो। हो, यसमा यो एउटा सही समय पनि हो जस्तो लाग्छ जवाफ दिने। यसमा हाम्रा पनि केही अनुभवहरू छन्, हाम्रा पनि केही अनुभूतिहरू छन्। हामीलाई के अनुभूति छ भने कतिपय प्रश्नहरू कस्तो छ भने कतिपय मामिलाहरू तपाईँ शुल्क त कति बेला बढ्छ, भर्ना हुने बेलामा बढ्छ, अनि शुल्क बढेको बेलामा विरोध नगरेर कति बेला गर्ने? किनकि हाम्रो देशमा के व्यवस्थित छैन भने हाम्रो अब एजुकेसनमा यो टोटल व्यवस्थित गरेर जानुपर्छ। यद्यपि विद्यालय शिक्षाको हकमा नियम कानुनले निर्देशिकाले लेखेको छ, शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै चाहिँ त्यो सार्वजनिक हुनुपर्छ लेखिएको छ। तर तपाईँलाई कुनै एउटा स्कुल तपाईँकै बच्चा पढिराखेको स्कुलकै तपाईँले सम्झनुहोस्, तपाईँलाई त्यो बच्चाको अबको नेक्स्ट शैक्षिक सत्रको चाहिँ शुल्क कति हुँदैछ भन्ने कुरा कति बेला थाहा हुन्छ? जति बेला तपाईँ भर्ना गर्न जानुहुन्छ त्यति बेला मात्रै थाहा हुन्छ। हो, त्यसो गर्दाखेरि त्यो वरिपरि हुने विरोधलाई मौसमी ढङ्गले लिइन्छ। तर म तपाईँलाई एउटा दाबीका साथ के भन्न चाहन्छु भने नेपालको विद्यार्थी आन्दोलन, मैले हाम्रो मात्रै सङ्गठन जिम्मा लिइराखेको छैन, नेपालको विद्यार्थी आन्दोलनले शुल्कमा काहीँ पनि कुनै पनि सङ्गठनले, म अखिल क्रान्तिकारीको त अब 100% दाबी लिएँ, तर सबै सङ्गठन अझ चाहिँ किन त्यसको पनि हामी कतिपय हामी छलफलमा छौँ, सबै विषयमा छौँ, कुनै पनि सङ्गठनले शुल्कमा गएर साइन गरेका छैनौँ। हामीले केवल जसरी निरपेक्ष ढङ्गले बढेका शुल्कहरूको विरोध गरेका छौँ, त्यसो गर्दाखेरि मौसमी अब शुल्क बढेको बेला विरोध गर्ने कुरालाई मौसमी, यसलाई दुई एङ्गल, एउटा चाहिँ यो आन्दोलनलाई कमजोर बनाउनका निम्ति एक थरीहरूले त्यो ढङ्गले पनि हल्ला चलाउँछन्, तर हामीले सामान्यतया सफलतै हासिल गरेर सहमति गर्छौँ। तर राज्यका निकायहरू हुन्छन् नि, तत्तत्का निकायहरू, युनिभर्सिटी होला अथवा चाहिँ त्यति बेलाको सन्दर्भमा शिक्षा कार्यालय हुन्थ्यो, विभिन्न कार्यालय हुन्थ्यो, अब त स्थानीय तहमा गए, ती तत्तत्का निकायहरू सहमति हुन्छन् तर त्यो लागू नहुने विडम्बना हामीले भोग्दै गर्दै आएको हो। यो चाहिँ अर्को तथ्य हो। तर
सहमति हुन्छन् अनि जब त्यो कार्यान्वयन हुँदैनन्, कार्यान्वयनका बेलामा अझ चर्किनु पर्ने हो तपाईँहरू होइन, तर कति बेला चर्किनुहुन्छ भने जति बेला त्यो नयाँ भर्नाको त्यो सिजन सुरु हुन्छ त्यति बेला हो। तर त्यो बिचमा चाहिँ तपाईँहरूलाई लाग्ने गरेको आरोप चाहिँ केही ती निजी शिक्षण संस्थाका सञ्चालकहरूले रकमका बिटा फालिदिन्छन्, त्यसपछि तपाईँहरूको मुख बन्द हुन्छ।
होइन, एकदम एकदम गलत प्रश्न। मैले फेरि पनि भने, यो तपाईँलाई म चाहिँ चुनौती पनि पेस गर्न चाहन्छु। अखिल क्रान्तिकारी या अनेरा सब्यु या चाहिँ विद्यार्थी सङ्गठन, अझ चाहिँ हामी यो दुईवटा सङ्गठन जो एक हुँदैछौँ, म चुनौती पेस गर्न चाहन्छु। सङ्गठनको तर्फबाट त्यस्तो कुनै अनुचित खालको चाहिँ अवाञ्छनीय खालका त्यस्ता कुनै भएका यदि उदाहरणहरू सार्वजनिक हुन्छन् भने अथवा चाहिँ त्यस्तो तपाईँले पुष्टि गर्न सक्नुहुन्छ भने म तपाईँलाई चाहिँ हामी नैतिकताको आधारमा के हामीले चाहिँ गर्नुपर्छ त्यसका निम्ति तयार छौँ, त्यो च्यालेन्ज पेस गर्न चाहन्छु। किनकि त्यति नैतिक बल लिएर हामी यो आन्दोलन अगाडि बढेका छौँ। किनकि विद्यार्थी आन्दोलन नैतिक बल बिना अगाडि बढ्न सम्भव छैन, किनकि यसको जग अरू कुनै जग छैन। किनकि तपाईँले हेर्नुहोस् विद्यार्थी सङ्गठन अरू सबै ट्रेड युनियन अरू सबै हेर्नुहोस्, कुनै न कुनै ढङ्गले काहीँ न काहीँ आबद्धहरूको हुन्छ त्यो। तर विद्यार्थी सङ्गठन मात्रै यस्तो सङ्गठन हो कि जो कलेजमा पढ्दा पढ्दै अभिभावकसँग आश्रित समुदाय, आश्रित पङ्क्तिहरू सङ्गठित हुने सङ्गठन हो। भनेको यो नैतिक बलमा मात्रै टिक्न सम्भव छ। नैतिक बलको कारणले मात्रै विद्यार्थी आन्दोलन यहाँसम्म आइपुगेको छ। त्यस कारणले मात्रै अहिले पनि
जस्तो तपाईँले जे कुरा गर्नुभयो होइन त्यो एउटा होला। अब जस्तो निजी शिक्षण संस्थाका सञ्चालकहरूसँग कुराकानी गऱ्यौँ भनेदेखि उहाँहरूले के भन्नुहुन्छ भने अनौपचारिक कुराकानी, यसरी टेलिभिजनमा त ठ्याक्कै भन्नुहुन्न तपाईँहरूले गाह्रो बनाउनुहुन्छ भनेर, तर अनौपचारिक कुराकानीमा उहाँहरूले के भन्नुहुन्छ भने बार्गेनिङ गर्छन्, पत्र पठाउँछन् होइन, जुन चन्दाका लागि भनेर पत्र पठाउँछन्, निकै बार्गेनिङ चल्छ, त्यसपछि यसै गरी टुङ्गिने गरेको छ भनेर उहाँहरूले भन्नुहुन्छ कि यसमा रत्तिभर पनि कुनै सत्यता छैन या तपाईँलाई सत्यता छैन यसमा?
हजुर हजुर होइन होइन, यसमा मैले थप अलिकति थप मैले प्रश्न पार्न चाहेँ, होइन, थप अलिकति प्रश्न पार्न चाहेँ। यता कता हुने विभिन्न घटनाहरूका सन्दर्भमा अलग कुरा हुन्, मैले मूल ट्रेन्डको कुराकानी गरिरहेको छु। विद्यार्थी सङ्गठन भएको कारणले गर्दाखेरि हामीले कार्यक्रमका सन्दर्भमा कतिपय सहयोग हामीले माग्छौँ, कार्यक्रम सन्दर्भमा हामीले सहयोग लिन्छौँ, त्यो अलग मामिला हो। कार्यक्रमका सन्दर्भमा हामी राष्ट्रिय सम्मेलनमा गयो भने राष्ट्रिय सम्मेलनमा हामीले सहयोग त सबैसँग जुटाउँछौँ, कुनै न कुनै ढङ्गले सहयोग माग्ने कुरो त्यो अलग मामिला हो। त्यसलाई हामीले तर फेरि तपाईँले एकदम मैले फेरि फोकस गरेर भन्न चाहेँ, आन्दोलनका वरिपरि हामीले निर्णय गरेर बकैदा माइन्युट गरेर हामीले के जारी गरेका हुन्छौँ भने आन्दोलनका वरिपरि अनुचित ढङ्गले कुनै पनि लेनदेन भएको छ भने सम्बन्धित नेता या कार्यकर्तालाई कारवाही गरिन्छ भनेर हामीले घोषणा गरेका छौँ। पटक पटक हामीले तपाईँहरूको मिडिया मार्फत पनि सार्वजनिक गरेका छौँ।
त्यस्तो कारबाही भएको छ या आजसम्म त्यस्ता तपाईँहरूका विद्यार्थी सङ्गठनका कोही सदस्य नै फेला पार्न सक्नु भएको छैन?
मूल ट्रेन्डका हिसाबले त्यस्तो अहिलेसम्म फेला परेको छैन र त्यस्ता कतिपय यदाकदा भएका घटनाहरू छन् भने पनि हामीले कारवाही गरेका छौँ तत्तत्का कमिटीहरूमा। तर मूल ट्रेन्डका हिसाबले जसरी आरोपित भइरहेको छ नि विद्यार्थी आन्दोलन, त्यो कोणबाट हेर्नुहुन्छ भने विद्यार्थी आन्दोलनलाई त्यो प्रश्न उठाउने भनेको जसले उठाइरहेको छ, कसले उठाइरहेको छ हेर्नुहोस् न, कसले उठाइरहेको छ, त्यो चाहिँ निजी स्कुलका या चाहिँ शिक्षण संस्थाका मालिकहरूले उठाइरहनु भएको छ। उहाँहरूले के स्वादका निम्ति उठाइराख्नु भएको छ, हो के स्वादका निम्ति उठाइराख्नु भएको छ भने उहाँहरूले यो फी वृद्धि सम्बन्धी योसँग जोडिएको आन्दोलनलाई कमजोर गर्नुका निम्ति उठाइराख्नु भएको छ।
अभिभावकहरूले पनि उठाउनु भएको छ।
हो अभिभावकहरूले चाहिँ यस कारणले उठाउनु भएको छ। यसमा म फेरि जोड्न चाहेँ, हामीले सहमति गर्छौँ, अब सहमति गरिसकेपछि लागू गर्नका निम्ति हामीले दबाब पनि दिएका हुन्छौँ, तर कतिपय ठाउँहरूमा लागू भइरहेको हुँदैन, उल्लङ्घन भइरहेको हुन्छ। जस्तै कस्तो हुन्छ, तपाईँ वैशाखमा फी बढ्छ अनि सहमति हुन्छ, आन्दोलन हुँदाखेरि वैशाख वरिपरि लास्टसम्म जेठसम्म पुग्दाखेरि सहमति हुन्छ, अनि फी के हुन्छ त्यहाँनिर त्यो फीलाई चाहिँ अभिभावकको नेक्स्ट फीसँग समायोजन गरिदिने भनेको हुन्छ। कतिपय शिक्षण संस्थाले समायोजन पनि गर्छन्, किनकि त्योसँग जोडिएको अड्डा हुन्छ नि, सरकारी अड्डा, त्यसले चाहिँ खबरदारी त गरिराख्नु पऱ्यो नि, फेरि के भयो भनेर चाहिँ परिपत्र गर्ने, त्यो संवाद गर्ने गर्नु पऱ्यो नि। हो त्यो भएको ठाउँमा त्यसलाई चाहिँ समायोजन भएको हुन्छ, तर कतिपय ठाउँमा त्यो भइराखेको हुँदैन, त्यहाँ ग्याप भइराखेको हुन्छ। हो तिनीहरूलाई अनि त्यो फिल हुने कुरालाई मैले फेरि स्वाभाविक रूपमा लिन्छु।
हुन्छ, केही बेर विश्राम लियौँ, त्यसपछि फेरि कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ अखिल क्रान्तिकारीका उपाध्यक्ष विजय गौतमसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीका उपाध्यक्ष विजय गौतम। फेरि स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब जुन अघिदेखि हामीले विद्यार्थी आन्दोलन लगायत जे जे विषयमा कुराकानी गऱ्यौँ, तपाईँहरू अखिल क्रान्तिकारी तत्कालीन माओवादीको विद्यार्थी सङ्गठन, तपाईँहरू त यो अहिलेको जुन शिक्षा हो यसलाई के बुर्जुवा शिक्षा, यो पढ्नै हुँदैन, पढेर कामै छैन भनेर आन्दोलन गर्नुहुन्थ्यो त्यति बेला।
हजुर
अनि यतिसम्म भन्नुहुन्थ्यो कि निजी विद्यालयहरू त बन्द गर्नुपर्छ भनेर एक खालको अभियान नै चलाउनु भएको थियो।
जरुर।
अहिले तपाईँहरूकै माओ पार्टी सरकारमा छ,
हजुर,
अहिले चाहिँ के भन्नुहुन्छ, अहिलेको शिक्षा कुन हो, बुर्जुवा या केही अलि परिष्कृत भइसक्यो?
हामीले स्थापना कालदेखि हामीले एउटा नारा लक्ष्यको रूपमा, हामीले अभिष्ट लक्ष्यको रूपमा जनवादी शिक्षाको स्थापनाको कुरा, जनवादी शिक्षा लागू गर्ने कुरालाई मोटो रूपमा भन्दै आयो र त्यसका निम्ति हामी सङ्घर्षरत रह्यौँ। त्योसँग जोडिएको आशय के थियो भने शिक्षा चाहिँ कस्तो खालको शिक्षा, जीवनोपयोगी शिक्षाको कुरा, शिक्षा श्रमसँग जोडिने कुरा, शिक्षा चाहिँ उत्पादनसँग जोड्ने कुरा, जे खालको शिक्षा हुनुपर्थ्यो त्यसलाई कटाएर शिक्षा चाहिँ केही राजा महाराजाहरूको स्तुति गानमा सीमित रह्यो। यसले चाहिँ केवल कारिन्दाहरू, केही आदेशपालकहरू मात्रै उत्पादन गर्ने ढङ्गबाट नेपालको शिक्षा अगाडि बढ्यो, त्यो नीतिबाट अगाडि बढ्यो भन्ने जगमा रहेर हामीले यसको विरोध गर्दै आयौँ र यसको लगातार हामीले सङ्घर्ष गर्दै आयौँ र हामीले मूलत शिक्षालाई श्रमसँग जोड्ने, श्रमलाई सिपसँग जोड्ने र सिपलाई उत्पादनसँग जोड्ने चाहिँ जे हामीले प्रस्तावनाको रूपमा हामी अगाडि सार्दै आयौँ र त्यसमा अहिले पनि हामी दृढ छौँ र यसमा हामीले यसका वरिपरि हामीले केही मान्यताहरू पनि स्थापित गरेका छौँ। आजको दिनमा आइपुग्दाखेरि हामीले शिक्षामा चाहिँ जे समस्याहरू छन्, आज तत्कालको कोणबाट हेर्नुहुन्छ भने शिक्षामा केही मेजर समस्याहरू छन्। तपाईँले अघि गुणस्तर जो विद्यार्थी आन्दोलनसँग जोडेर उठाउनुभयो, गुणको प्रश्न आजको नेपालको शिक्षाको पहिलो चाहिँ मुख्य प्रश्न बनेको छ। यसको चाहिँ गुणस्तर वृद्धिको कुरा, दोस्रो यसको चाहिँ प्रविधिसँग यसको चाहिँ टाइअप नहुने जे समस्या छ, प्रविधि मैत्री शिक्षा छैन, त्यो जोडिएको छ भनेको मैले यसमा एकदम संक्षेपमा मैले भने योसँग जोडिएको पहुँचको प्रश्न त्योसँग जोडिएको कुरा छ।
ठिक छ सर, हामीसँग धेरै समय छैन, अलिकति छोटोमा कुरा गरौँ।
त्यसपछि विभेदको कुरा, निजी र सरकारी, सहर र गाउँबीचको शिक्षाको उत्पादनको विभेदको कुरा जोडिएको छ हो। अनि समकक्षता, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ बजारसँग समकक्षताको टाइअपको कुरा जोडिएको छ। यो समग्र प्रश्नलाई हल गरेर आजको शिक्षालाई अगाडि लैजानुपर्छ भनेका छौँ। यो सन्दर्भमा तपाईँलाई म एउटा मात्रै मैले थप भन्न चाहेँ, नेपालको शिक्षाले चाहिँ जब सिकरहरू उत्पादन गरिराखेको थियो, गरिराखेको छ। हामीले के भनिराखेका छौँ, जब सिकर होइन, शिक्षाले जब क्रिएटरहरू उत्पादन गर्नु पर्यो। त्यसो गर्दाखेरि शिक्षा चाहिँ जीवनोपयोगी हुनसक्छ, वैज्ञानिक हुनसक्छ, त्यसपछि अलिकति फरक ढङ्गले चाहिँ सृजनशील हुनसक्छ, एउटा चाहिँ कारिन्दा होइन कि आदेशपालक मान्छे होइन कि अलिक फरक एउटा चाहिँ मान्छेहरू उत्पादन गर्ने दिशामा लैजान्छ हो।
मैले अघि यहाँलाई सोधिरहेको थिएँ,
योसँग जोडेर हामीले विरोध गरेका हौँ र सँगसँगै तपाईँले उठाएको निजी शिक्षासँग विरोधको प्रश्न हामीले छ। आजको दिनमा नेपालको संविधानले के भनेको छ, शिक्षा, स्वास्थ्य, रोजगार लगायत चाहिँ मौलिक अधिकारको रूपमा शिक्षालाई ग्यारेन्टी गरेको छ। यो हाम्रो आन्दोलनको मुख्य आत्मा हो जस्तो लाग्छ, हाम्रो मुख्य आत्मा हो यो ग्यारेन्टी गरेको छ र हामीले भनेका छौँ यो लागू गर्नुपर्छ। आजको दिनमा आधारभूत शिक्षा निःशुल्क र अनिवार्य संविधानले लेखेको छ। आजको दिनमा माध्यमिक शिक्षा निःशुल्क भनेर लेखेको छ। हो यो लागू गर्ने सन्दर्भमा आउँदा कम्तीमा राज्यले अब योजनाबद्ध ढङ्गले होला, अहिले राज्यको भकारी धेरै ठुलो नहोला, त्यस कारणले गर्दाखेरि सबै शिक्षालयहरूलाई चाहिँ राष्ट्रियकरण गर्न सम्भव नहोला, तर एउटा योजनाबद्ध चाहिँ कार्यक्रम अन्तर्गत अब स्टेप बाई कार्यक्रम निर्धारण गरेर नेपालमा कम्तीमा विद्यालय शिक्षामा निजी लगानीलाई निषेध गर्नुपर्छ, त्यो हामीले माग गरेका छौँ र अहिले पनि यो हामीले आवाज उठाइराखेका छौँ।
तपाईँको माओ पार्टीको नेतृत्वमा यति बेला 2/3 सरकार छ।
हजुर
यो सरकारले चाहने हो भने तपाईँहरूले जो उठाइरहेछौँ, यो गरिरहेछौँ, त्यो गरिरहेछौँ, जे जे भन्नुभयो नि, शिक्षामा निजी लगानीलाई निषेध गर्नुपर्छ माध्यमिक तहसम्मको जो भन्नुभयो, चाहने हो भने सक्छ होइन, निषेध गर्ला यो सरकारले अबको 5 वर्षका लागि भनेर जो गठन भएको छ, के लाग्छ तपाईँलाई ल भन्नुहोस् त?
हजुर, यो चाहनासँग मात्रै जोडिएको प्रश्न होइन जस्तो लाग्छ, किनकि यो चाहनासँग मात्रै सीमित छैन, राज्यको ढुकुटीसँग पनि यो जोडिन्छ। किनकि आजको दिनमा शिक्षामा यति धेरै लगानी छ, आज चाहिँ असनका बजारहरू जसरी चाहिँ शिक्षालयहरू खोल्ने स्थिति भएको छ, यसलाई राष्ट्रियकरणमा लैजाने सन्दर्भमा एउटा व्यवस्थित योजना राज्यले निर्धारण गर्नुपर्छ।
भनेको प्रश्न
त्यसको गर्दाखेरि आज राज्यले चाहिँ नेपाल सरकारले घोषणा गर्ने बित्तिकै सबै राष्ट्रियकरण हुने स्थिति पनि छैन, किनभने त्यहाँ विभिन्न खालका लगानी छ। कतिपयले चाहिँ विद्यार्थीहरूसँग उठाएर अभिभावकसँग उठाएरै चाहिँ त्योभन्दा प्लस भइसके त्यसलाई राज्यले कसरी चाहिँ राष्ट्रियकरण गर्ने एउटा मोडालिटी हुनसक्छ। कतिपयको लगानीको फेजमा छन्, त्यसको कसरी गर्ने अर्को फेज हुनसक्छ। त्यसका विभिन्न चाहिँ मापदण्डहरू निर्धारण गरेर राष्ट्रियकरण गर्ने दिशामा लैजानै पर्छ, यसको कुनै विकल्प छैन। फेरि पनि मैले जोड दिएर भन्छु, विद्यालय शिक्षामा निजी लगानीलाई निषेध गर्ने गरी यो राज्यले व्यवस्थित ढङ्गले आफ्ना कार्यक्रम सार्वजनिक गर्नुपर्छ।
भनेपछि तपाईँहरूलाई नै लागेको कुरा 5 वर्षभित्रमा त्यो चाहिँ सम्भव छैन, सरकारले गर्न सक्दैन भन्ने नै लाग्यो हो प्रश्न सम्बन्ध चाहिँ।
मैले 5 वर्षभित्र सम्भव छैन मैले यसरी भनिराखेको छैन। यसलाई राज्यले आफ्नो, किनकि ढुकुटी राष्ट्रियकरण गर्ने अथवा त्यो दिशा मात्रै जोडिन, समग्र चाहिँ राज्यका चाहिँ आजका दैनिक आवश्यकता, भौतिक पूर्वाधार लगायतका विकास समृद्धिको यात्रासँग जोड्ने कुरा पनि छ।
भनेको राज्यको यति बेला क्षमता छैन राज्यको, त्यो भएर अहिले सकिहाल्ला भन्ने लाग्दैन हो।
हो, होइन होइन, मैले भन्न खोजेको आज घोषणा गरेर 75 साल या 76 सालमै चाहिँ सबै राष्ट्रियकरण नहुन सक्छ। मैले फेरि जोड गरेर भने व्यवस्थित क्यालेन्डर निर्धारण गरौँ। 5वटा 6 वर्ष लगाए पनि केही बिग्रन्न, तर एउटा व्यवस्थित क्यालेन्डर निर्धारण गरेर यसलाई चाहिँ शिक्षामा, विद्यालय शिक्षामा निजी लगानीलाई जिरो गर्ने, उच्च शिक्षामा शर्तसहित आउने, शर्त सशर्त मैले भन्दैछु, उच्च शिक्षामा सशर्त छिर्ने स्थिति बनाउने के गर्ने त्यो पनि अलिकति फरक ढङ्गले छलफल गर्नुपर्छ। तर विद्यालय शिक्षामा लगानी निषेध गर्ने गरी 5 वर्ष या 6 वर्ष, वर्षमा 1 वर्ष तलमाथि भएर 2 वर्ष तलमाथि भएर केही हुन्न, मोटो रूपमा यो दिशामा लैजानका निम्ति मेहनत गर्नुपर्छ। हामीले झकझकाइरहेका छौँ, हामीले खबरदारी गरिरहेका छौँ।
तपाईँहरूलाई के लाग्छ कि जुन त्यो राज्यको जो क्षमताको पनि कुरा गर्नुभयो नि,
हजुर,
कति जतिमा सक्छ होला राज्यले?
होइन, यो त होइन, यसलाई फेरि हामी हो आन्दोलनको कोणबाट मात्रै हामीले हेरेर भएन।
तपाईँहरूले त एक खालको त्यो मेहिन ढङ्गले विश्लेषण पनि गर्नुभयो होला।
यसले राज्य, किनकि हामी त चाहन्छौँ जतिसक्दो छिटो राज्यले गरोस्, जतिसक्दो छिटो गर्नुपर्छ।
किनकि मैले किन यो सोधेँ भने तपाईँहरू जति बेला आन्दोलनमा हुनुहुन्थ्यो नि त्यति बेला त आजको आजै भोलिको भोलि नै गर्नुपर्छ भने जसरी तपाईँहरू स्कुलहरू बन्द गर्नुहुन्थ्यो, निजी स्कुलहरू त देखिसहनुहुन्न थियो तपाईँहरू भने अहिले आफ्नै पार्टीको सरकार हुँदाखेरि चाहिँ राज्यको क्षमताको कुरा उठ्ने, अरू के के कुरा उठ्ने, त्यति बेला चाहिँ यो सोच्नु भएको थिएन तपाईँहरूले?
होइन, मैले फेरि त्यति बेला पनि हामीले निजी शिक्षाको विरोध गर्दाखेरि हामीले निजी लगानीको निषेधको कुराकानी, अहिले पनि हामी सैद्धान्तिक रूपमा निजी लगानीको निषेधको कुराकानी सँगसँगै उठाएकै छौँ। यसमा हामी कहीँ डाइभर्ट भएको छौँ, फेरि तपाईँलाई कन्फ्युजन नहोस्, हामी कहीँ डाइभर्ट भएका छैनौँ। मात्रै यसको व्यवस्थित क्यालेन्डर कस्तो हुनसक्छ, अलि विद्यार्थी आन्दोलनबाट हामी पनि त्यसमा योगदान दिन तयार छौँ। केही विज्ञहरू, अर्थशास्त्रीहरूका कुरा पनि होलान्, त्यो चाहिँ राज्यको कुरा होला, शिक्षाविदहरूका पनि केही आफ्ना चाहिँ मूल्य मान्यताहरू, त्यो सबै जोडेर एउटा नयाँ निष्कर्ष निकालौँ, एउटा राष्ट्रिय निचोड निकालौँ। किनकि यो राष्ट्रिय अठोटले मात्रै सम्भव छ फेरि, किनकि एउटा पार्टी अथवा एउटा चाहिँ सङ्गठनले मात्रै चाहेर हुने कुरा छैन, यसमा मिडियाले पनि साथ दिन जरुरी छ, सबै सबै पक्षले यसमा साथ दिन जरुरी छ। तर एउटा कुरा फेरि के पनि हो भने चाहिँ तपाईँले उठाएको प्रश्न, आजको दिनमा संविधानले यो किटान गरेर ल्याइसकेपछि राज्य यसबाट भाग्न मिल्दैन, भाग्दैन र पन्छिन सक्दैन।
जुन अघि नै पनि मैले त्यो शब्द भने बुर्जुवा शिक्षा जो भन्नुहुन्थ्यो, जीवनोपयोगी शिक्षा चाहियो भनेर भन्नुहुन्थ्यो होइन, तपाईँकै माओपार्टी तात्कालीन माओवादी केन्द्र जसले शिक्षा मन्त्रालयको नेतृत्व पटक पटक गर्यो, अहिले पनि अहिले त छँदैछ तपाईँहरूकै, यो बिचमा के चाहिँ परिवर्तन भयो शिक्षामा?
हजुर, शिक्षामा तपाईँ 46 सालपछि नेपालमा सरकारी कलेजहरू खुल्ने स्थिति बनेन, नेपालमा सरकारी स्कुलहरू खुलेनन्। तपाईँले 46 सालपछि मैले भन्दैछु खुलेनन्, किनकि भएकाहरू मात्रै चल्ने स्थिति बन्यो। तपाईँ 64 पछि सङ्घीय गणतन्त्र नेपाल चाहिँ भइसकेपछि 64 पछि नेपालमा युनिभर्सिटीहरू, यद्यपि 46 पछि पनि युनिभर्सिटीहरू खोल्ने प्रक्रिया त बढ्यो, तर सरकारी चाहिँ आङ्गिक कलेजहरू खुल्ने स्थिति बनेन। मैले जोड्न खोजेको 64 पछि 62 63को आन्दोलनपछि नेपालमा नयाँ चाहिँ हामीले भनेको जस्तो विषयगत युनिभर्सिटी खोल्ने प्रक्रिया एउटा अगाडि बढ्यो, एउटा यो सुखद पाटो हो जस्तो लाग्छ। त्यो सँगै जोडेर केही आङ्गिक कलेजहरू खोल्ने प्रक्रियाहरू पनि अगाडि बढेका छन्। यसलाई म पर्याप्त मान्दिनँ, यो पर्याप्त छ मैले भनिराखेको छैन। तर आजको दिनमा आज पनि तपाईँ सिटिभिटीका प्रोग्रामहरू जो अहिले चाहिँ जीवन उपयोगी मुख्य रूपमा त्यसलाई हेर्ने गरिन्छ, एउटा चाहिँ निम्न मध्यम वर्गले पनि त्यहाँनिर चाहिँ गएर पढ्न सक्छ, सिटिभिटीका प्रोग्रामहरू आज यस वर्ष मात्रै नेपाल सरकारले 95वटा सामुदायिक विद्यालयहरूलाई चाहिँ प्रोग्रामहरू बाँड्यो।
भनेपछि यति बेला हेर्दाखेरि
त्यसपछि अर्को 8वटा चाहिँ आङ्गिक बहुप्राविधिक शिक्षालयहरू खुल्यो। त्यसपछि अहिले प्रदेशवाइज चाहिँ मेडिकल कलेजहरू, सरकारी मेडिकल कलेजहरू खोल्ने प्रक्रिया अगाडि बढेको छ। त्यसपछि प्रदेशवाइज इन्जिनियरिङ कलेजहरू खोल्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि यो पर्याप्त छैन, केही न केही ढङ्गमा नयाँ ढङ्गले अगाडि बढ्ने स्थिति भएको छ। हिजोको दिनमा तपाईँलाई थाहा छ, स्कुलमा विद्यार्थीको हातमा किताब नपुगेर त्यो एउटा ठुलो विषय बन्थ्यो। तर आज यस वर्ष पहिलोचोटि यस वर्ष सबै विद्यार्थीले भर्ना हुँदाखेरि हात हातमा पुस्तक पाउने स्थिति बनेको छ। यो अर्को पाटो हो। तपाईँलाई सँगसँगै 4.5 लाख बालबालिका विद्यालयको गेटबाट बाहिर थिए हिजोको दिनमा, तर यस वर्ष नेपाल सरकारले चाहिँ प्रधानमन्त्रीकै चाहिँ नेतृत्वमा राष्ट्रिय भर्ना महाअभियान अगाडि बढ्यो र त्यो भर्ना अभियान अगाडि बढ्दै गर्दाखेरि अहिले पछिल्लो आँकडा अनुसार सरकारी तथ्याङ्कको कुरा गर्दैछु म, सरकारी तथ्याङ्कले पहिला 4.5 लाख बाहिर थियो भन्थ्यो भने अहिले 49,000 वरिपरिका विद्यार्थीहरू बाहिर छन् भनेर दोस्रो राष्ट्रिय भर्ना अभियान पनि अगाडि बढायो असारतिर पुग्दाखेरि। हो, त्यसले कति समेट्यो त्यो अर्को विषय हो, तर भनेको केही न केही अलिकति फरक ढङ्गले लैजाने प्रयत्न अगाडि बढेका छौँ।
केही परिवर्तन देख्नु भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो विषयमा पनि अलिकति लामै कुराकानी गर्न मन थियो तर समयले भ्याएन।
हजुर
एकदमै छोटोमा भनिदिनुहोस् कि अहिलेको सरकारप्रति जनताका थुप्रै असन्तुष्टिहरू देखिन्छन्।
हजुर,
सरकारले सपना ज्यादा देखायो तर केही गर्न सकेन भनेर त्यो सुनिन्छ। विद्यार्थी सङ्गठन विशेष गरी अनेरासोबियो क्रान्तिकारी विद्यार्थी सङ्गठनका नेताहरूका कानले चाहिँ यति बेला के सुनिरहेछन् अनि यो सरकारको गतिविधिलाई चाहिँ विद्यार्थी सङ्गठनका आँखाले कस्तो देखिरहेछ भनिदिनुहोस् त एकदमै छोटोमा।
यो सरकार गठन हुँदा यो सरकारले चाहिँ आफ्ना चाहिँ कार्यक्रमहरू सार्वजनिक गर्दाखेरि जुन महत्त्वाकांक्षा सार्वजनिक गर्यो र जनतामा जुन अपेक्षा सहित जनताले यो चाहिँ गठबन्धनलाई अथवा चाहिँ यो दललाई अनुमोदन गरेर चाहिँ यहाँसम्म आउने स्थिति बन्यो, त्योसँग एउटा जनताको ठुलो अपेक्षा जोडिएको छ। ठुलो अपेक्षाहरूको चाहिँ खातभित्र ठुलो अपेक्षाहरूको चाहिँ एउटा चाहिँ सगरमाथा भनौँ, अपेक्षाहरूको सगरमाथाका बिचमा यो सरकार निर्माण हुने प्रक्रिया अगाडि बढ्यो, जनमत प्राप्त भयो। त्यसो गर्दाखेरि तपाईँले भने जस्तै ती अपेक्षाहरू, ती अपेक्षाका जे सगरमाथाहरू छन् त्यो पुरा भएको छैन। तर फेरि मैले यसमा के भन्न चाहन्छु भने हिजोको दिनका सरकारहरू 9 महिने 5 महिने हुन्थ्यो र तिनले चाहिँ छिट्टो एउटा पब्लिस कार्यक्रम दिइहाल्ने र चाहिँ गइहाल्ने जस्तो मोडलमा अगाडि बढ्थ्यो। तर हामीले भनेको कुरा, अब हामीले चाहेको कुरा के हो भने यो सरकारले व्यवस्थित ढङ्गले 5 वर्ष चाहिँ रोडम्याप अगाडि बढोस् र जुन घोषणापत्रमा चाहिँ सार्वजनिक गरेको थियो, जे प्रतिबद्धता सार्वजनिक गरेको थियो, 5 वर्षभित्र श्रृङ्खलाबद्ध ढङ्गले त्यसलाई चाहिँ पुरा गर्नुपर्छ। र त्यसो गर्दाखेरि 5 वर्षभित्र त्यो जे हामीले क्यालेन्डर चाहिँ यो नेकपाले सार्वजनिक गरेको थियो, अहिलेको नेकपाले, त्यसले चाहिँ 5 वर्षभित्र त्यो हासिल गर्नुपर्छ र त्यो दिशामा लैजानुपर्छ। त्यसो गर्दाखेरि अहिले कतिपय कुरा पर्याप्त नभएको हुनसक्छ,
6 महिने कार्यकालप्रति सन्तुष्ट हुनुहुन्छ अहिले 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 अहिलेसम्मको अवधिप्रति
कतिपय कुरा मैले भने कतिपय कुरा पर्याप्त नभएको हुनसक्छ। तर तपाईँ सुरुवातको कोणबाट हेर्नुहुन्छ भने आज सिन्डिकेट अन्त्य हुने दिशामा गएको छ होइन।
केही अनुभूति? ठीक छ, हामीसँग समय धेरै नभएका कारणले मैले एकदमै यहाँलाई बिचमा रोकिरहेको छु।
त्यसपछि हो मैले भने हो, मैले त्यसको हजुर
सिन्डिकेट जो अन्त्यको कुरा गर्नुभयो नि, जनताले केही अनुभूति गरेका छन् सिन्डिकेट अन्त्यको? तपाईँले केही अनुभूति गर्नुभएको छ?
तपाईँ
हिजोको दिनभन्दा आजको दिनमा केही फरक छ सार्वजनिक सवारी साधनमा?
होइन, तपाईँ हिजो सिन्डिकेटको कारणले के थियो भने तपाईँले कसैले पनि चाहेको ठाउँमा आफ्नो चाहिँ यातायात हाल्न पाउने स्थिति हुँदैन थियो, भनेको त्यहाँनिर चाहिँ निषेध थियो, अर्को कुनै चाहिँ व्यवसायीले यातायात हाल्न निषेध थियो।
भनेपछि छोटोमा भन्दा परिवर्तन त्यो अनुभूति जनताले गरेका छन् होइन?
मैले यसमा थप जोड्न चाहेँ के भने एउटा त अहिले सरकारले सार्वजनिक गरेको छ आफूले गरेका कामहरू भनेर तपाईँले पनि त्यो हेर्नुभएको होला पक्कै, हामीले पनि हेरेका छौँ। तर मैले भने आजको दिनमा यो 6 महिनाको बिचमा मात्रै रहेर निष्कर्ष ननिकालौँ, त्यो अलि हतारो हुन्छ। यसको निष्कर्ष भनेको 5 वर्षमै 5औं वर्षमा पुगेर निकालौँ, मैले त्यो पनि भनिराखेको छैन। तर यो बजेट कार्यान्वयन हुन दिउँ। आज विकास निर्माणको खर्च वृद्धि हुने स्थिति बनिरहेको छ। हामी आज नेपाली जनताको चुलोमा के हुन्छ, परिवर्तन हुन्छ कि हुन्न? आज नेपाली जनताको छानामा परिवर्तन हुन्छ कि हुन्न? आज नेपाली जनताका छोराछोरीहरूले पढ्न पाउने कुरामा परिवर्तन हुन्छ कि हुन्न? उपचार प्रक्रियामा परिवर्तन हुन्छ कि हुन्न? त्यसको आधारमा यो सरकारले गर्न सक्यो कि सकेन भन्ने निष्कर्ष निकालौँला। त्यो निष्कर्ष निकाल हो
चुलो भनेको त दिन दिनैको कुरा हो, कति पीडा छ एकैछिन सोच्नुहोस् त। यति बेला मैले अन्त्यमा यहाँसँग छुट्टिँदा छुट्टिँदै भन्न खोजेको चाहिँ केही दिन अगाडि प्रधानमन्त्रीले पनि भन्नुभएको थियो सरकारका कामहरूको आफ्नै पार्टीका नेता कार्यकर्ताले नै बचाउ गरेनन् भनेर।
हजुर
तपाईँहरूलाई पनि त्यो बचाउ गर्नका लागि कति सकस छ है?
होइन, त्यस्तो बचाउ गरेन भनेर पनि त्यसरी हामीलाई भन्नुभएको, चाहिँ जनवरी संगठनलाई भन्नुभएको भनेर पनि बाहिर आयो, त्यस्तो पनि होइन।
अर्को कुरा हामीले सकसपूर्ण ढङ्गले बचाउ गर्नुपर्छ। विद्यार्थी आन्दोलनले त्यसको पनि जिम्मा लिएको छैन। हामीले राम्रा कामहरूको पक्कै पनि फेरि हामीले राम्रा कामहरूको पक्कै पनि हामीले चाहिँ स्वागत गर्नैपर्छ, प्रचार गर्नैपर्छ, भन्नैपर्छ जनतालाई यो भयो भन्नैपर्छ। र सँगसँगै जोडिएका त्यस्ता यता कता केही भयो भने यो सरकारलाई हामी सबैभन्दा अग्रभागमा रहेर हामीले खबरदारी गर्छौँ। यो सरकारलाई सबैभन्दा अग्रभागमा रहेर हामी झकझक्याउँछौँ। सबैभन्दा पहिला शिक्षाका मुद्दा लिएर हामी अगाडि जान्छौँ, सबैभन्दा पहिला चाहिँ जनजीविका मुद्दा लिएर हामी अगाडि बढ्छौँ। त्यो पनि हामी सँगसँगै हामीले त्यसको पनि नेतृत्व गरेर बसिराखेका छौँ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अखिल क्रान्तिकारीका उपाध्यक्ष विजय गौतमसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।